नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले भने गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत हामी शेरमालीमा छौँ। नवज्योति युवा सङ्घद्वारा आयोजना गरेको श्री श्री दुर्गा पूजाको यो पण्डालभित्र छौँ र विशेष यहाँ हामी देख्दैछौँ यहाँ नेभारको पत्तामा टपराहरू बुनिरहेको र विशेष यहाँ उहाँले मैले अघिबाटै देखेको थिएँ एउटा अर्गेनीक ब्याज बनिएको छ। धेरै मात्रामा यहाँ छोरी चेलीहरूले आफ्नो वेशभूषा लगाएर यो टपरा यसरी बुनिरहेको बनाइरहेको तपाईँहरूलाई मैले यसो लाइभ प्रसारणमा देखाइरहेको छु, क्षमा गर्नुहोला, देखाइरहेको छु। र यो तपाईँहरूलाई म यो हेर्नुहोस्, धेरैले अब चिन्दैन, यो बिस्तारै पूजापाठहरूतिर मात्रै यसरी यो टपराहरूको प्रयोग गरिन्छ र अब बिस्तारै अहिलेको युगमा चलाइने प्लास्टिकको, स्टिलको, एल्युमिनियमको थालबोटको प्रयोग गरिने गरिन्छ। तर भने यहाँ टपराको यसरी यो प्रयोग भइरहेको छ। यहाँ टपरा तपाईँलाई देखिँदैछ, यो मसिनो सिन्काले यसलाई बुन्नुपर्छ यो टपरा। र यहाँ अर्गेनीक ब्याज पनि यसरी यहाँ हामी देखाउँछौँ। मैले अघिबाटै भन्दै थिएँ यो अर्गेनीक ब्याज तपाईँहरूलाई हेर्दैछौँ। यो अर्गेनीक ब्याज भनेको आफैले बनाएको, यो किनेका होइनन्, उहाँले आफ्नो हिसाबले यो उहाँले बनाएको छन्। र यो तपाईँहरूलाई म देखाउँदै यहाँ के केले बनाएको छन् मैले देख्दैछु, मकै देख्दैछु र यहाँ के केले बनिएको छन् तपाईँहरूलाई म यहाँ कोही न कोहीसँग म कुराकानी गर्ने प्रयास गर्नेछु। र विशेष तपाईँलाई हामी यो तेजपत्ताको पत्ता देख्दैछौँ, यो टपरा पछाडि यो अर्गेनीक ब्याज।
हेलो, हजुर नमस्ते दाजुलाई है।
विशेष सुजाताजी, तपाईँसँग मैले कुराकानी यो अर्गेनीक ब्याज मैले अघिबाटै भने नि, यो के के को बनाउनु हुँदैछ?
हजुर हजुर, यो चाहिँ हामीले यो मकैको खोसेलाको है, यो बाहिर देख्नु भएको चाहिँ यो मकैको खोसेलाको हो। यो चाहिँ मकै हो, यो चाहिँ कालो जिरा।
कालो जिरा।
हजुर, यो कालो जिरा। अन्त यसमा चाहिँ हामीले फेभिकलहरू लगाएर बनाएको छौँ। हजुर,
सुन्नुहोस् न, यो चाहिँ कहिलेदेखि बनाउनु भएको?
यो चाहिँ हामीले फर्स्ट टाइम हो।
First time.
हजुर, फर्स्ट टाइम।
कसरी सोच आयो कि यस्तो प्रकारको एउटा ब्याज बनाउनु पर्छ भनेर?
हाम्रो चाहिँ अब प्लास्टिक मुक्त है, प्लास्टिक बन्द गर्नु भनेर चाहिँ हामीले एकदमै सोच अनुसारले चाहिँ अब हामीले यसो सोच्यौँ, ब्याज पनि अब हामीले अर्ग्यानिक नै बनाउँ भनेर एउटा होइन हाम्रो मैले अब सोचेर चाहिँ यो तेजपत्ताको हो, यो चाहिँ मकैको खोसेलाको।
एउटा बनाउँदा खर्च कति उठ्छ अन्दाज गर्दाखेरि?
हजुर, हाम्रो अन्दाजमा झन्डै 8 रुपियाँदेखि 10 रुपियाँ जस्तो चाहिँ पर्छ।
उठ्छ।
हजुर, होइन बनाउनै सस्तो रहेछ।
किन्नु सस्तो कि बनाउनु सस्तो?
हजुर, बनाउनै सस्तो।
बनाउनै सस्तो है। योलाई जुन कतिजनाले बनाउनु हुँदैछ तपाईँहरू?
हजुर, हामी सबैजना हाम्रो शेरमाली समाजका है सबैजना आमा दिदी बहिनीहरू सबैजना हामी मिलेर बनाउँदैछौँ।
कतिजना हुनुहुन्छ तपाईँहरू बनाउने मोटामोटी अन्दाज गर्दा?
मोटामोटी हाम्रो 20-25 जना त छौँ।
सुन्नुहोस् न, यो तपाईँले आफैले बनाएर मात्रै चलाउनुहुन्छ कि कसैले अर्डर गऱ्यो भने दिन सक्नुहुन्छ?
हजुर, अर्डर गऱ्यो भने पनि हामी दिन सक्छौँ।
कति दिन भयो भन्नुभयो बनाउनु भएको यो?
अब हामी 3 दिन भयो।
3 दिन। 3 दिनमा कतिवटा बनाउनु हुँदैछ?
हजुर, त्यो चाहिँ हामीले अब फुल टाइम चाहिँ दिएको होइन है, जति बेला अब हामीले भ्याउँछौँ है त्यति बेला चाहिँ हामीले बनाएको यो चाहिँ।
यो टपरा पनि बनाइँदैछ पूजाको निम्ति।
हजुर
अब मैले अघि भने टपरा बिस्तारै हरायो, अब अहिलेको नानीहरूले टपरा भनेको त के हो के हुन्छ, कसरी सोच राख्नु हो?
हजुर
त्यसै पनि पूजा आजामा त अहिले त तलैबाट आएको टपरा हुन्छ, तपाईँहरूले चलाउनुको लागि तयारी गर्नुहुँदैछ, कसरी सोच आयो यसलाई?
हजुर हजुर, यो चाहिँ हामीले अब सबैजना हाम्रो आमा दिदी बहिनीहरूले होइन योपालि चाहिँ आफ्नो गाउँमा, किनभने सबैजना फ्री पनि भइरहेको छ, हाम्रो पूजामा खटिरहनु भएको छ, त्यसले गर्दाखेरि हामीले चाहिँ सोच्यौँ हामी पत्ताको टपरा अब जुन चाहिँ पहिलाको सिस्टममै है हामीले गरौँ भनेर चाहिँ एउटा सरसल्लाह भयो हाम्रो आमा दिदी बहिनीहरूसँग। अन्त त्यही सोच भएर चाहिँ
आजदेखि तपाईँहरूको सरकारको नियम अनुसार अनलाइन पूजाको शुभारम्भ बेलुका 6 बजेदेखि हुन्छ र तपाईँहरूको पूजा कति दिन यहाँ हुन्छ?
हजुर हाम्रो 9 दिनै हुन्छ।
लगातार 9 दिनै हुन्छ।
हजुर,
मोटामोटी शेरमाली समाजमा कति घर हुनुहुन्छ?
हामी 117 गर्छौँ।
117 घर।
हजुर
117 घरले लगातार रूपमा यो अनलाइन पूजा पनि भइरहेछ, कति खुसी हुनुहुन्छ?
हजुर, सबैजना खुसी छ है, सबैजना सहयोग पनि दिइरहनु भएको छ।
कति दिनदेखि यसरी खटिराख्नु भएको?
यो त हाम्रो झन्डै हप्ता दिन जस्तो भयो खटेको है, हाम्रो भाइहरू पुरै एकदमै खट्नु भएको छ, दाजुहरू बाउ आमाहरू है सबैजना खट्नु भएको छ। हामी आमा खाल खटेको चाहिँ अब हामी 3 दिन चाहिँ भयो।
3 दिन भयो।
त्यसमा हजुर दाजुभाइहरूले चाहिँ एकदमै खट्नु भएको छ।
घर परिवार सबै त्यागेर यहाँ खट्दा कस्तो महसुस
एकदम अब मजा पनि लाग्छ है, खुसी पनि लाग्छ। एउटा हामी साथीभाइहरू यसो बातचित गर्नु पाउँदाखेरि होइन मजा आउँछ, खुसी हुन्छ।
हुन्छ? धन्यवाद सुजाताजी।
हजुर, हुन्छ, धन्यवाद।
मैले सुजाताजीसँग कुराकानी गरेँ, तपाईँलाई मैले यो अर्गेनीक ब्याज देखाउँदैछु र विशेष उहाँले अर्डर गरे पनि बनाइदिन्छु भनेर 8-10 रुपियाँ लाग्छ भन्ने कुरो उहाँले भन्नुभएको छ। हेर्नुहोस्, तपाईँको मकैको खोसेला, मकैको यो बनाइरहेको छ। तपाईँहरूलाई मैले यसरी यो लाइभ प्रसारणमा यसरी मैले देखाइरहेको छु। हेर्नुहोस्, यो टपराहरू छ।
अब यो तपाईँहरूलाई मैले यसरी देखाउने म प्रयास गर्दैछु। यो पूजा पण्डालभित्र चाहिँ तपाईँहरूलाई म यसरी यो टपरा देखाउँदैछु। तपाईँको नाम? हजुरको नाम?
प्रेममाया।
तपाईँको पनि शेरमाली नै घर।
हजुर।
कति वर्षको उमेरदेखि यस्तो टपरा बुन्नु भएको तपाईँले?
यो टपरा त अब हामी केटाकेटीदेखि नै।
केटाकेटीदेखि। पहिला पहिला चाहिँ जङ्गलमा नेभारोको पत्ता पाइन्थ्यो कि घरमा पाइन्थ्यो?
घरमा पनि हुन्छ, जङ्गलमा पनि हुन्छ,
केराको पत्ताको पनि बुन्नुहुन्छ?
केराको पनि हुन्छ।
सबैभन्दा राम्रो के को देखिन्छ? केराको पत्ता, भर्ताको पत्ता कि सालको? है, सालको पत्ता राम्रो हुन्छ। कसले यसरी बनाउनु पर्छ भनेर तपाईँहरूलाई भन्नु कि तपाईँहरूको आफ्नो सोच?
अब उहिलेदेखि नै यस्तो चलाएर आएको। यो प्लास्टिकहरू त भर्खर त निस्केको, हाम्रो पालोमा त यो प्लास्टिक थिएन।
हजुर, प्लास्टिक चलाउनु फाइदा हो कि यो फाइदा हो?
यही फाइदा हो।
यही फाइदा हो। हुन्छ, धन्यवाद है। एकदम धेरैजनालाई म सोध्न सक्दिनँ, यही फाइदा हो। तपाईँहरूलाई म देखाउने प्रयास गरिरहेको छु। नवज्योति युवा सङ्घद्वारा आयोजना गरेको श्री श्री दुर्गा पूजामा उहाँले यो अर्गेनिक टपरा प्रयोग गर्ने उहाँहरूको सोच भएकोले यसरी यहाँ बनिरहेको छ। अर्गेनिक टपरा र ब्याच यहाँ बनिरहेको छन् र धेरै आमाहरू हुनुहुन्छ र विशेष उहाँलाई म शुभकामना र म धन्यवाद पनि दिन चाहन्छु र यो तपाईँहरूलाई म अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु र हामी अनलाइन पूजाको लाइभ पनि प्रसारण गर्नेछौँ भन्दै अहिलेलाई पनि म हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।